नमस्ते, म देवीराम खनाल। काम गर्ने क्रममा गल्ती, कमी, कमजोरी गर्दा गर्दै जानेर नजानेर विविध तरिकाबाट हुन्छन्, सबैका हुन्छन्, सबैका हुन्छन्। त्यसलाई आत्मसात गरेर, महसुस गरेर, त्यसलाई रियलाइजेसन गरेर, त्यसलाई चाहिँ नि फेरि नदोहोरिने अथवा जहाँ गल्ती भएको छ त्यहीँबाट चाहिँ नि करेक्सन गर्नलाई तत्परता देखाउनु, महसुस गर्नु हैन, पनि एउटा चाहिँ नि के त भन्दाखेरि त्यसलाई हामीले के मान्न सकिन्छ भने यो सुध्रिने प्रयास हो, यहाँबाट सुधार हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ। तर अब चाहिँ नि अहिलेको घटनाक्रमलाई जोड्न खोजेको के त भन्दाखेरिमा अब यत्रो घटना भयो, यत्रा क्षति भए, यत्रा ज्यान गुमे, यत्रा चाहिँ मतलब चाहिँ नि अपाङ्ग छन्, घाइते छन्। अब चाहिँ के मतलब चाहिँ नि यसमा तत्कालको सञ्चालक केपी ओलीजी हुनुभयो प्रधानमन्त्री, उहाँको त चाहिँ नि के त भन्दाखेरि जेनजीकै तर्फ दोष सोझाउनु भएको छ। उहाँले अझै कहीँ पनि जेनजीलाई त बदमासको संज्ञा पनि दिनुभयो, यी बदमासहरू हुन् यिनीहरू, यिनीहरूले त यस्तो गरे। उहाँले किन गरे किन भयो भन्नेतिर जानु भएन, हामीमाथि टार्गेटेड किन भयो भनेर जानु भएन। अझ उहाँका हिमायतीले त के भन्छन् भने ऊ सूर्य थापाले भने नि यो प्युठानमा के अरे यो हामी त यति सशक्त रहेछौँ र जेनजी भनेर सबैले चाहिँ नि हामीमाथि नै यो 23-24 गतेको घटनामा हामीमाथि नै टार्गेटेड बनेर आक्रमण गरे देखियो एमालेप्रति, हामी त त्यति सशक्त पो रहेछौँ त भनेर भनेको पनि पाइयो। अब हामीले चाहिँ नि कहाँ कहाँ बिरायौँ, कहाँ कहाँ गल्ती गऱ्यौँ, कसरी यो भएर यत्रो आक्रोश चुल्यो, हामीमाथि प्रहार भयो त सबभन्दा बढ्ता भन्नेतिर त सोच आएन उहाँहरूको त। अब त्यसलाई अपव्याख्या गरेर त हामीलाई सशक्त कुन छ, जेनजी चाहिँ नि एमालेको प्रतिस्पर्धी हो, आफ्नो प्रतिस्पर्धीलाई परास्त गर्नको लागि यो सशक्तलाई कमजोर गराउनु पर्यो भनेर जेनजीले सोच्नु पर्ने, लाग्न पर्ने केही कारण छ? कस्तो हास्यास्पद तर्क हो यो। त्यस्तै अब भनौँ न एमालेको अथवा केपी ओलीजीको अथवा हिमायतीहरूको त यो तरिकाको अपव्याख्याहरू छ, रियलाइजेसन छैन। मैले भन्न खोजेको उहाँहरूले त के त भन्दाखेरि यो त चाहिँ नि हामीबाट त केही भएकै छैन, उनीहरू बदमास हुन् भन्ने नै छ। र बहादुरी अब के अरे अब त्यो बिर्स्यो फेरि सबै लखेटिनु पर्यो, छाडेर उता भाग्नु पर्यो र चाहिँ नि आफ्नो छनौटको चाहिँ नि प्रधानमन्त्री भित्रभित्रैबाट सुशीला कार्कीलाई ल्याउन सफल भइएछ। अनि उनको आरक्षणमा आएर चाहिँ नि सेफल्यान्ड गरियो र उच्च स्वरहरू चर्काउन पाइएछ। किनभने आरक्षित त सरकार त आफ्नै छ, आफू नभए आफू आश्वस्त ल्याइएको रहेछ। त्यस कारणले चाहिँ नि स्वर चर्का चाहिँ नि मपाईका स्वर, दादागिरी स्वर एकदमसँग अब चाहिँ त्यत्रा क्षति भुग्तेका चाहिँ जेनजीहरूलाई मतलब चाहिँ आक्रामक उनीप्रति उनी बदमास भन्ने शैलीमा चाहिँ आफूलाई हामीले त बहादुरी जो गऱ्यौँ भन्ने शैलीमा प्रस्तुत भइरह उहाँ देखिनुहुन्छ होइन। अब चाहिँ के त भन्दाखेरिमा अब प्रचण्डजीको कुरा गरौँ। प्रचण्डजीको त कस्तो भन्दाखेरि मैले कस्तो देखेँ उहाँको त भन्दाखेरिमा जसरी पनि जता पनि जान सक्ने, जसो पनि भन्न सक्ने, जसरी पनि चल्न सक्ने, पछाडि पनि चल्न सक्ने, अगाडि पनि जान सक्ने सामर्थ्य उहाँमा रहेछ। किनभनेदेखि एउटा मिटिङमा उहाँको आफ्नो आयो एउटा यो 23-24 घटना भनेको त चाहिँ साम्राज्यवादी र चाहिँ विस्तारवादीहरूको र समाजवादीहरूको बिचको चाहिँ मतलब चाहिँ यो लडाइँ हो भन्ने प्रतिवेदन उल्लेख गर्नुभयो उहाँले। अब यसलाई हामीले कसरी हेरेका छौँ भन्दाखेरिमा किन यथार्थ हामीले देखेका कुरा त अब यो लडाइँ भनेको कस कसको प्रति बिचमा हो त भन्दाखेरि जो जो घर छाडेर भागेर जङ्गल भागेर गएर लुकेर ज्यान बचाउनु पर्यो तिनीहरूको शासन सत्ता सञ्चालन लामो समय गरिरहेहरूको र त्यसप्रति आक्रोशित भएका अन्य जनताहरूको XYZ त्यसमा अगाडि बढेका जेडहरू जेनजीहरूको होइन बिचको द्वन्द्व हो भन्ने हामी बुझ्छौँ। यदि चाहिँ नि होइन यही बिचमा पनि यही बिचमा पार्टीका मान्छेहरू पनि अगाडि जो मान्छेहरूले यथार्थ चित्रण यथार्थपरक ढङ्गले चल्ने बोल्ने गरेका हुन् नि, तिनी मान्छेहरू लखेटिएका छैनन्। तिनी मान्छेहरू सामान्यकरणबाट यही समाजमा आफ्नो चाहिँ सेफली उनीहरू बसेका छन्। तर जो मान्छेहरू सत्तामा, प्रचण्ड त सत्तामा हुनुहुन्थेन नि, किन लखेटिनु भाग्नु पर्यो त उहाँमाथि? अब उहाँ कुनमा हो त? उहाँको परिभाषा अनुसार अब साम्राज्यवादी र समाजवादीहरू बिचको द्वन्द्व हो यो 23 गते र 24 गतेको द्वन्द्व। अब क्रान्ति हुन्छ, समाजवाद उन्मुख छ, युवाहरूले समाजवाद उन्मुख गराउन खोजेका हुन् भनेर समर्थन जस्तो उहाँले गर्नुभयो, अथवा हाम्रो पनि यसमै हो भनेर। तर उहाँ लखेटिनु भएको छ, भाग्नु भएको छ, आर्मीको मेन हेडक्वार्टरमा गएर ज्यान जोगाइयो बस्यो भनेर आफै भन्दै हुनुहुन्छ फेरि, होइन? अब उहाँले आफूलाई कता, अब अहिले के भनिन्छ, धेर कुराहरू सुन्नमा आउँछ उहाँको विषयमा। र उहाँको कार्यकालको सुरुवातदेखि अहिलेसम्म हेर्दाखेरिमा सारा चाहिँ युद्धका बेलामा ब्याङ्क लुटेका विविध किसिमका कुराहरू भएका कुराहरू उहाँको पिरियडमा भए नि। त्यो राज्यले जुन क्षति भुक्तिन् त्यो कहाँ गयो त्यो सम्पत्ति? र उहाँको सम्पत्ति त अथाह पो छ अहिले चाहिँ नि। अब कतिखेर कतिखेर के भन्छन् भन्छन्, अब कति सत्य हुन्, धेरै पो घर छन् उहाँका त भन्छन् यहाँ अनकाउन्टेबल जसरी। विदेशमा पनि चाहिँ नानातिनाहरूलाई घरहरू चाहिँ तयार भएको छन् उहाँका भनेर भन्छन्। यहाँ चाहिँ मतलब चाहिँ नि अब दसौँ ट्रक पो भन्छन् त यहाँ चितवनको घरबाट। त्यो आगो लाग्नुभन्दा पहिले उहाँमा यसलाई यो जानकारी पनि थियो उहाँलाई भन्ने टाइपले पनि भन्छन्। अब के के सत्य हुन् त्यो इन्भेस्टिगेसनले बताउने कुरा हो, त्यो राज्यको जिम्मेवारीको कुरा हो। तर आउँछ नि त यस्ता हल्लाहरू अलिअलि चाहिँ नि के त भन्दाखेरिमा किन भनेपछिलाई जस्तो भनौँ न, यो चाहिँ नि जस्तो 24 गतेको घटनामा त्यहाँ चाहिँ मतलब चाहिँ नि अहिले कुराहरू आइरहेछ, सुन्छु म, छानी छानी गर्ने फाइल पो जलाइया रहेछ। अब रवि लामिछाने, रासोपा वास्तवमा बालेन भयो, रासोपा भयो, यिनीहरूको मत त मतलब 23 गतेको घटनामा त उनीहरूले रिजाइनेसन गरेर सांसदबाट पनि मत जाहेर गरे। त्यो 23 गतेको घटनामा जो मिडिया बन्द गरिएको थियो, विथिति विसङ्गति भ्रष्टाचारका फाइलहरू दबाएको र चाहिँ र त्यो मान्छेहरूले बोल्न लाग्यो भने तिनको मुख दबाउनको लागि गरेको यो चाहिँ मिडिया बन्दको विरुद्धमा त राजीनामा सांसदबाट दिएर पनि रासोपा त जाने त्यसमा त थियो त, मतियार त सहमत त थियो त, बालेन पनि थियो त, हामी थियौँ त, सबै त थियो दुनियाँ। जो जसले तर मारिरहेको थिए अगाडिबाट राज्यको चाहिँ सम्पत्ति दोहन गरिरहेको थिए, तिनी बाहेक अरू जम्मै थिए, जम्मै थिए नि, होइन? अब मतियार अब रासोपाको फाइलभरि चाहिँ नि अब सिंहदरबार जलाउनेमा अब त्यस्तो चाहिँ नि गरेर हिँड्यामा रासोपाका मान्छेहरूलाई पनि मुछ्या छन् त्यहाँ। रासोपाहरू पनि अब आन्दोलनमा त थिए, होइन? तर चाहिँ नि उनीहरू कहीँ देखा पनि पर्यो होलान्, तर चाहिँ के अरे त्यो आगो लाउनेमा र चाहिँ त्यो भत्काउनेमा त उनीहरू चाहिँ नि त्यसमा मलजल पक्कै गरेनन्। त्यो जस्टिफाइड पनि भएको छैन, तर सोझाइया छ उनीहरूतर्फ पनि। जबकि उनका फाइल यथावत जिउँदो छ त्यहाँ चाहिँ रासोपाको त्यो रवि लामिछानेको फाइल एउटैमा बन्डल गरेर बाँधेको माया राईको फाइल र उसको सँगै भएको रे, तर माया राईको जलाइया छ, उसको जीवित राखिया छ। रासोपाले जलायो त अब त्यहाँ रासोपाले आफ्नो आफ्नो इभिडेन्स पो सक्थ्यो होला त, आफूलाई अप्ठ्यारो अजिलो पर्ने फाइल इभिडेन्स त समाप्त गर्न खोज्थ्यो होला उसले गरेको भए। उसले गरे हो भन्ने पुष्टि कसरी हुन्छ त अब? होइन, होइन। अब चाहिँ नि अब बरु पुष्टि त कहाँ जान्छ? जसले जसले अहिले चर्का कुराहरू जस्तो प्रचण्डजीको सन्दर्भबाट मैले जोड्न खोजेको छु। अब भनौँ न उहाँहरूको कार्यकालमा भएका कुराहरू तमाम छन् त्यहाँ चाहिँ अब के अरे यो उसका भनौँ न ललिता निवासका भनौँ न फाइलहरू, त्यसपछि गएर भुटानी शरणार्थीका फाइलहरू, अब विभिन्न छन् नि त्यहाँ त। उहाँका त मुद्दै पनि परेका थिए, 5000 मान्छे मैले मारे भन्नेमा सर्वोच्च मुद्दा हाले पनि थियो, त्यो प्यासिभ थियो त्यो, होइन? त्यस्ता कुराहरू बरु उहाँहरूका अवशेषहरू समाप्त भएका कुरा आउँछन्, होइन? होइन, तर चाहिँ के त भन्दाखेरिमा अब चाहिँ दोषारोपण त अर्कोतिर लगाइया देखिन्छ सबैतिरबाट र होइन। अब त्यसको विरोध गर्नेसित आफू मिसिकन अब कतिखेर चाहिँ नि आगो लगाइयो, हाम्रोमा नि आगो लाए टाइप बोल्नुहुन्छ प्रचण्डजी। आफू पनि त्यसमा आफ्ना तर्फको त्यसमा पनि हिस्सेदारी इन्भल्भमेन्ट जसरी कतिखेर बोल्नुहुन्छ त्यस्तो गरे अब होइन, त्यस्तो गरे अरूहरूले गरे भनेर त्यो तरिकाले चोखिन भने भन्नाले यस्तो किसिमको जस्तो तरिकाले पनि चाल चल्न सक्ने उहाँमा त्यो रहेछ शैली त। किनभने अब साम्राज्यवादी र समाजवादी बिचको यो चाहिँ द्वन्द्व हो, क्रान्ति हो 23 र 24 गतेको। अब हामी त चाहिँ के त भन्दाखेरि समाजवादी उन्मुख उनी अब युवा जेनजीहरूको चाहिँ समर्थनमा हामीहरू छौँ भन्ने टाइपको प्रस्तुति पनि छ। जुन तरिकाले बोलेर भए पनि आफू चोखो र शुद्ध होइन्छ त्यो तरिकाले बोल्न सक्ने उहाँको सामर्थ्य रहेछ। अब अर्काको कुरा त अब के भन्ने हो, अब चाहिँ के अरे शेरबहादुरजीको कुरा त के त भन्दाखेरिमा अब घर भत्काएको, आगो लगाएको देखिबाट आफूलाई हानेको सबै ठिक हो, आन्दोलनकारीले यस्तो गरायो मलाई भन्नुहुन्छ उहाँहरू दुवैजना। तर त्यही बेला देखाएको सबै चिज त्यो पैसा जलेका त्यो सबै देखाइरहेछ त्यही बेला, पछिको कुरा होइन, त्यो सबै एआईले हो भन्नुहुन्छ। त्यतिसम्म भन्नुभयो। त्यसपछि उहाँ त अब अरू अभिव्यक्ति उहाँका कुनै आरोप प्रत्यारोप नभइकन आफू चाहिँ के अरे बरु चाहिँ म पन्सिन्छु, साइड लाग्छु भन्ने अभिव्यक्तिका साथ उहाँ अहिले बहिर्गमन उपचारको लागि बाहिर जानुभएको छ। उहाँको अहिले यतापट्टि आएर यस्ता घुमन्ते घुमाउनेदेखिबाट आफ्नो क्रेडिट कहाँबाट आउँछ त्यसलाई चाहिँ नि त्यहीतर्फ जोताइ गर्न रस्साकसी गरे देखिन्न उहाँबाट भए शेरबहादुरजीबाट। तर अब विगतमा त उहाँका के कति भयो, उहाँमाथि के कति भयो त्यो त छानबिनको विषय हुन सक्छ। जसको जे होइन त्यो त भुक्तिनु पर्ने त हुन्छ। यदि छ गलत कमी कमजोरी यिनी कुरा के के हुन् त्यो सिद्ध भएको अवस्थामा मात्रात्मक हिसाबले होइन, जस्तो जसले जस्तो कर्म गर्छ त्यस्तै भुक्तिनु पर्छ, सबैलाई पर्छ त्यो त। अब त्यो कुरा अर्को पाटो हो। तर उहाँ यो तिनजना अब यहाँ यो द्वन्द्व युद्ध भनेको अहिलेको यो आक्रोश भनेको यो चाहिँ नि यो जुन 23-24 गतेको जुन घटना छ नि, यो भनेको चाहिँ नि 23 गतेको विशेष त तिनजना केपी शेरबहादुर र प्रचण्ड बिचले लामो समय चाहिँ नि लुछाचुँडी गर्दै पालो पालो गर्दै सेयरिङ गर्दै सत्ता सञ्चालन गरेर विकृति चरम चुलीमा पुगाएको आक्रोशको रिजल्ट हो त्यो। त्यसमा दुविधा कसैको पनि छैन। त्यसबाट मुक्ति लिन्छु, धोइ जान्छु, दुधले सफाइ होइजान्छु, जस्ता त्यस्तै होइजान्छु, म त राम्रो मान्छ। त्यसो भनेर तपाईँहरूमाथि लागेका चार्जहरू जम्मै चाहिँ नि सिद्ध गर्नुहोस् कि चाहिँ नि यिनी गलत हुन् भनेर मान्छ। फेरि त्यसपछि हुन सिद्ध गर्न सक्ने स्थिति भए त हिजो लाग्दै आएका चार्ज आफ्ना पालामा त त्यसलाई छानबिन गराएर केही गरेर प्रमाणित गर्नु खोज्नुहुन्थ्यो नि यो गलत हो भनेर, त्यो त खोज्नु भएन नि। चाहे कम्बोडियाका पैसा, चाहे अन्तका पैसा, स्विस ब्याङ्कका पैसादेखि ल्याएर यहाँ फाइलहरू ललिता निवास अरू सबै कुराहरू विकृति उहाँहरूमाथि सोचेका चार्जहरू त मा छानबिन गरेर चाहिँ गर्न खोज्नुको बावजुद दबाउनेतिर जानुभयो नि उहाँहरू त। अझ पनि के छ भन्दाखेरि म पाएँ ठिक गऱ्यौँ बिल्कुल चाहिँ कस्तो भन्दाखेरि हामीबाट चाहिने विभिन्न जाने नजाने जे जे विकृति भए हामी माफ माग्छौँ, हामी साइड लाग्छौँ, अरूले चलो राम्रै भनेर त्यो गरेर जानुभयो भने अलिकति अलिकति उत्तरार्ध अलिकति सही ढङ्गले जाला, नत्र भनेपछि त्यो मैले त पहिलाबाट भनिरहेको छु, या त भने चाहिँ भित्र या त बाहिर, दुई तरिका देख्छु मैले, या समाप्त। किनभने आक्रोश झुलिरहेछ, बोल्ने ठेगान छैन। अब बिचरा अब ती यो अब अहिलेका युवाहरू चाहिँ नि कति चनाखा कति टाढा विश्व बुझेका छन् उनीहरूले। यो मिडियाले त यस्तो टाढो गराइदिएछ, यस्तो दिमाग छ, उहाँहरूले कुन तरिकाले बोल्नु भएको छ, उहाँहरू के भन्दै हुनुहुन्छ त्यसको चाहिँ म विश्लेषण गर्न त उनीहरू त माहिर छन् आजका युवाहरू। हामीले त अलिअलि यतिको चाहिँ मतलब चाहिँ अझै उहाँहरूले गरेका चाहिँ कुराहरू कति शुद्ध कति अशुद्ध भन्ने अलिअलि भए पनि समीक्षा गर्छौँ भने आजका चाहिँ त्यो तरताजा माइन्डवाला चाहिँ युवाहरूले त त्यसको चाहिँ ठम्याउनलाई त कुनै मिनटमा ठम्याइदिइहाल्छन्। अब विश्व यस्तो यस्तो मिडियाको युग, यस्तो चाहिँ अत्याधुनिक चाहिँ यिनी इक्विपमेन्टहरूको युगमा अब चाहिँ अब गुगललाई सोध्यो के हो भने उसले भन्छ, ल हेर त मास यस्तो यस्तो डेभलप भएको छ होइन।
त्यस कारणले अब ठगेर ढाँटेर फेरि पनि म ठिकठाक हुन्छु भनेर कहीँतिर चाहिँ त्यो चिज हुन सक्ने स्थिति छ, के भन्यो भने बुझ्दैन। अब यत्रा घटनाहरू परिघटनाहरू भएका छन्, तर चाहिँ नि त्यसलाई सच्चिने सच्चिने सच्याउने अनि आफूले चाहिँ के मतलब गरेका गल्ती कमी कमजोरीहरूलाई समाधान गर्ने उन्मुख हुने। अब बाहिर लुकाएर राखेका पैसा ल्याएर जम्मा गर्ने, यहाँ लुटेका जम्मा गर्ने तर्फ जानुपर्छ। अब त त्यो त गरेर छाड्छ भोलिको युवाहरूले। अब त्यो एजेन्डाहरू तेर्स्याएको छ, यो सरकारले गरेन भने पनि अब आउँछ के अर्को, यसलाई फाल्छ, यो त मतियार रहेछ, यसलाई फाल्ने त कुरा आइराखेको छ, आन्दोलनको घोषणा भइराखेका छन्, चारैतिरबाट भइराखेका छन् नि। आज मैले एउटा अब यो बुद्धिजीवी सबै चिजहरू तर्फबाट यिनीहरूका ज्यादतीको कुरा एक्सपोज भइरहेछ। एकजना मैले भोला रिजाल, डाक्टर भोला रिजाल प्रतिष्ठित व्यक्ति, साहित्यकार अब हुनुहुन्छ होइन, 78 वर्ष हुनुहुन्छ, तर पनि उहाँ आफ्नो आफ्नो क्रियाकलाप, आफ्नो कार्यक्रम कामहरूमा एक्टिभ हुनुहुन्छ। अपरेसन गर्नेदेखिबाट ट्रिटमेन्ट गर्ने बिमारीहरू अझै उहाँप्रति लगाव चाहिँमा छँदैछन् भन्ने छ। त्यस्तो व्यक्तित्वको कुरा अलिकता सुने क्या मैले, गजबले उहाँले जाने कवितात्मक शैली केही सायरीहरू राखेर बोल्नु भएको छ। अब त्यसको एउटा म चाहिँ अब त्यो ठ्याक्कै कविता नभए पनि त्यसको सार चाहिँ म भनौँ, जुन चाहिँ नि एउटा चाहिँ नि वनमा चाहिँ नि होइन मयुर हुन्छ नि होइन, सबै त्यस्तो चाहिँ नि झिलिमिली देखेको मयुर हुन सक्दैनन् र चाहिँ नि सबै चाहिँ नि सडकमा चाहिँ नि अहिले जुन जुन छन् नि सबैलाई हामीले त्यसलाई हजुर भन्छौँ, त्यो हुन सक्दैन। All of glitters are not of gold भने छ क्या अहिले त्यहाँ त्यो अर्थ लाग्छ। त्यसरी एउटा चाहिँ के भन्नु हो, यसको सारमा उहाँको भनाइ के हो भन्दाखेरिमा ज्यादै भएको छ युवा चाहिँ नि जुन चाहिँ जेनजीहरू छन् उन तपाईँहरू अगाडि बढ्नुहोस्, यो चाहिँ ज्यादतीका विरुद्धमा अब क्रान्ति छेड्नै पर्छ, हामी तपाईँहरूको सहमत छौँ। हामीले त सबै यसम्यान भन्यौँ, जे गर्छन् त्यही ठिक होइन भन्दै जाँदाखेरि आज यस्तो अवस्थामा पुग्यो। अब तपाईँहरूले यो बेठिक भएको छ भनेर देखाउनु भयो र आउनुभयो, उज्यालो गराउनु भयो, अब तपाईँहरू अगाडि बढ्नु, हाम्रो साथ छ भनेर उहाँले पनि कमिटमेन्ट एउटा सामाजिक चाहिँ त्यसमा अभिव्यक्ति दिएर गरे बडा राम्रो शैलीमा भन्नुभएको छ। त्यस्ता त धेरै छन्। राजेश हमालले एउटा नायक, एउटा राष्ट्रको चाहिँ हिरो, उनले चाहिँ के अरे उनले चाहिँ भनेका छन्, कैयौँपल्ट सुन्दछु उनको सार अति आपत्तिजनक। यी चाहिँ यी चाहिँ विशेष त त्यो अगुवा भएपछि त यिनी तिनजनाले जिम्मा लिनु पर्यो नि, विकृतिको पनि राम्रोको पनि। राम्रो त गर्नै नसके उनीहरूले, विकृति बढ्या हुनाले त्यो पनि कोट्याएर राजेश हमालजीबाट पनि अभिव्यक्ति पटक पटक भएको मैले सारमा सुनेको छु, बडा राम्रो भाषामा कि ज्यादती भएको छ, सङ्केत गर्छ क्या। अब चाहिँ अरू चाहिँ शिव पौडेल, अब राजा राम, यिनीहरू चाहिँ जुन कलाकार ख्याति प्राप्त होइन, अब चाहिँ नि अग्रपङ्क्तिमा उभिएका कलाकारहरू छन् राष्ट्रका, उनीहरूबाट पनि यो अभिव्यक्ति आइ नै राखेको छ होइन। अब यी ज्यादती भएको छ यो बेलामा, हामीले यो ज्यादती स्वीकार गर्दाखेरि यस्तो बिग्रिया हो। यिनीहरूले चाहिँ अझै पनि दबाएर जान खोजेका छन्, सच्चिन खोजेका छन्, हामी सबै एक ठाउँमा हौँ आइराखेका छन् अभिव्यक्तिहरू। मैले त्यही भनी देखिरहेको छु, मैले त्यही भनिरहेको छु, जागौँ सबैजना, उठौँ। अझै पनि सुध्रिने र सच्चिनेतिरपट्टि छैन कि विभिन्न भ्रम छ र विभिन्न बहाना गरेर अब फेरि पुनरावृत्ति उही दोहोऱ्याउनेमा अझै चाहिँ त्यतैपट्टि उत्प्रेरित भएको देखिन्छ। मैले अघि भने प्रचण्डजीको, केपीजीको अभिव्यक्तिहरूबाट एउटा त चाहिँ नि के छ भन्दाखेरिमा अहिले चाहिँ भयो बताइहालेँ उहाँको कुरा त्यसरी छ। त भनेपछि अब यही विकृति उहाँका हिमायती जति स्कुलिङबाट सिकेर आएछन् नि मलजल गर्ने रेजरहरू, उनीहरूले त त्यही स्कुलिङबाट आएछन्, गर्ने त्यही हो तिनीहरूले। अब हाम्रो पालो यिनलाई लखेट्न पाएपछि हाम्रो पालो आउँछ, हामी रोजाइ गर्छौँ भन्नेमा, किनभने उनीहरूमाथि पनि चार्जहरू छ नि त, फाइलहरू उनका पनि उठिरहेछन् नि, यसको यो यसको यो सबैको थाहा छ। कसैको सुन तस्करीका कुराहरू छन्, कसैमा चाहिँ के मतलब चाहिँ नि होइन, विभिन्न विकृतिका कुरा फाइलहरूको कुराहरू छन्। सामाजिक चाहिँ व्यक्तिहरूले यस्ता कुरा देखेका हुनेछन्, कलेक्सन गरेका हुने रहेछन्, उठाइरहेछन् नि त्यो कुराहरू। अब अमेरिकाको टङ्क दाहालले कति मान्छेका उठाएको त्यो छानबिन हुनुपर्छ सबै। त्यस्तो गर्न पाइन्छ? देश लुटेर जनता लुटेर चाहिँ दोहन गरेर अनि त्यस पछाडि चाहिँ म पाइँ अझ त्यस्ताले त हाल्नुपर्छ जेल।
अब चाहिँ नि राजकुमार तिमिल्सिना डार्क फाइलको चाहिँ नि अभियन्ता, उनले टु the point के अरे भ्रष्टाचारका फाइलहरू फलाना फलानाका मुद्दा हालेका कुरा मुद्दै दबिहाल्छन्, मुद्दै दर्ता हुन्न यहाँ त। यिनीहरूको शासनमा त यो भयो भने अन्धेर नगरी कालरात्रि इन्जस्टिस भयो भनेर कसैले मुद्दा हाल्छ, निवेदन मुद्दा दबाएर राखिदिन्छन् यहाँ त। मै त्यसमा छु। 3 वर्ष भयो हुन्ला मैले चाहिँ दिएको दुईटा निवेदन मुखले गएर भने, यही नगर चन्द्रगिरी नगरपालिकाको मेयरसित छन्, दुईपल्ट मैले गएर भने त्यहाँ यस्ता यस्ता निवेदन छन्, तिमीहरूले यसलाई चाहिँ अगाडि किन बढाउनु, यो हो र यो होइन, छानबिन गरेर यस्तो भनेर सहमति गरिदियो न, यही हुनुपर्छ भन्ने पनि मलाई छैन। तर यस्तो भयो भनेर उ गरिसकेपछि त्यसको जिम्मेदारी त्यसको चाहिँ लिनुपर्छ पर्दैन। अब मेयर सिकाउँछन् चाहिँ अर्कै मान्छेलाई आफ्नो सल्लाहकार उतातिर पठायो, उसले चापेर राख्यो, म सम्पर्क गर्छु भन्छ, गर्दैन। यस्तो क्या एउटा नमुना मै छु भुक्तभोगी, मै छु भुक्तभोगी भनेपछिलाई सबैलाई महसुस छ यस्तो। अब चाहिएको निवेदन दर्ता हुन्छ, आफूलाई एक्सन गर्न पर्नेलाई दर्ता गर्छन्, आफूलाई एक्सन नगर्न पर्ने दबाइदिन्छन्, दर्तै गर्दैनन्। त्यो त अहिले पनि भइरहेछ नि, होइन, अहिले पनि भइराखेको छ। अब यो किन भइरहेछ भनेपछि उही षड्यन्त्र हो, प्रशासनिक षड्यन्त्र, पुलिस प्रशासन विगतकाले विकृति फैलाउनेहरूले मेकानिजम डेभलप भएको थियो, त्यही यथावत छ। किनभने अहिले आएको सरकार प्रधानमन्त्री पनि तिनीहरूले नै सिफारिस गरे आएको रहेछ भनेदेखि उसले त्यो मेकानिजममा चाहिँ नि फेरबदल सुधार गरेर एक्सनमा अगाडि जाने तर्फ त जान्न, किनभने फाइल पनि कोट्यान्न, खै केही पनि नै यो सरकारले पनि। भन्यो यो सरकारबाट सुधारको अपेक्षा कसरी गर्ने, सन्तुष्टि कसरी हुन्छ, यो समाजलाई चाहिँ हामीले फेरि अलिकता शुद्धिकरणतिर कसरी लिएर जान सक्छौँ? पहल र प्रयासै नहुने हो भनेदेखि त यो त विकृतिका विकृति भड्कालोमा गइरहने भयो, उन्नति प्रगति त हुने नै भएन। भनेपछि अब जनता जुरुक्क उठ्ने, सबै मैले बताइरहेको छु, यो तह र तबका समाजका सबै उठ्नुपर्ने बेला भयो जुरुक्कै। किनभने आज मैले सुनिरहेको थिएँ, अब चाहिँ नि के अरे के त भन्दाखेरिमा सबै एकत्रित हौँ, अब आन्दोलन गरौँ, किनभने यो सरकारले पनि सुनेन उनीहरूप्रति चाहिँ। अब जस्तो यत्रो घटना भएको छ उनलाई छानबिनमा ल्याएको छैन, काम कारवाही फौजदारी अब घिनताङ्गे गराउँछ, किटानी जाहेरी दिएको कुरालाई अब चाहिँ पुलिस प्रशासनले उता पठाउँछ चाहिँ आयोग गठन भएको छ भनेर, आयोगले फौजदारी मुद्दामा तिमीहरूले गर्न सकिहाल्छौ भनेर यता पठाउँछ, अनि प्रशासनले तामेलीमा हाल्छ। यो त अनि यस्ता कुराहरूको चाहिँ सम्बोधन हुन सक्ने त देखिएन। त्यसै कारणले होला आक्रोश फैलिरहेछ र आह्वान गरिरहेछन् आन्दोलनको। अब यो आन्दोलनले के गर्छ थाहा छैन, हिजोको आन्दोलनले त्यो गर्यो, अब आइरहेछ जुन, अब यो आन्दोलन चर्किँदै गयो, बढ्यो, ठुलो भयो भने अब के गर्ला भनेर त्यो अनुमान गरे हुन्छ। विकृति बढाउनेहरूले कति लुकाउन सक्या हो, कति ढाँट्न सक्या हो, कति कसैले थाहा पाउनन् कि भन्न सक्या हो, यो चिज देखिरहेछ, सबै उदाङ्ग भइरहेछ, यस्ता गरे रहेछन् भनेर प्रमाणित भइसक्यो। र पनि अझै त कमसेकम रियलाइजेसन गरेर साइड लगायो भने पनि आक्रोश मात्र हुन्थ्यो क्या। अब नयाँ सिराबाट जाऊँ, उनीहरूले चाहिँ अब आफूले चाहिँ जानी नजानी कमी कमजोरी भयो भनेर स्वीकारेर अब मतलब चाहिँ अब हामीले चाहिँ विश्राम लिन्छौँ भनेर साइड लगायो भने उनका खेदो कति खन्ने। अब नयाँ सिराबाट तरिकाले जाम, विकृति हटाएर जाम, नयाँ सिस्टमहरू डेभलप गरेर जाम, चुनावमै टिकट दिँदै चाहिँ पैसा कलेक्सन गर्ने सिस्टम फ्याँकौँ, त्यसलाई चाहिँ अर्को तरिका अपनाएर चाहिँ शुद्धिकरण तरिकाले जान अगाडि बढाऊँ। सबैले एउटा राष्ट्रिय सहमति निर्माण गरेर जानु पर्यो नि, त्यो गर्नलाई विकृति कन्ट्रोलको तरिका ती हुन् नि त, नत्र त्यहीँ पैसा बुझाएर टिकट लिने, यहाँ आएर फेरि लुट्ने, विकृति हट्छ होइन। त्यसो भए हुनाले यो सिस्टम अब खर्चिलो भएको छ सबै। अब मागहरू जति छन् नि तिनलाई सम्बोधन गर्नेतिर, एड्रेस गर्नेतिर जाऊँ न, राष्ट्रिय सहमति निर्माण गरेर अन्तरिम संविधान चाहिँ संविधानलाई चाहिँ नि आफ्नो अनुकूलको व्याख्या गर्ने यो प्रधानमन्त्रीको त गए गुज्रिएको परिभाषा, आफू आउँदा संविधान चाहिएन, अब अगाडि काम गर्ने बेलामा संविधान बाधक छ। ल यो परिभाषा चाहिँ कहीँ सुट गर्छ? इन्टेन्सनको कुरा हो नि यो, नगर्न खोजेको कुरा हो नि यो त। भनेपछिलाई यसले चित्त बुझाउँछ, यसले चाहिँ नि जनतामा विद्रोही बढाउँछ, यसले चाहिँ नि शान्ति ल्यान्छ, विकृति घटान्न। त्यस कारणले त्यसलाई लगाम लगाउनुको निम्तिमा नयाँ सिराबाट सोचेर राष्ट्रिय सहमति निर्माण गरेर संविधान कानुनमा पनि ऐन नियममा पनि व्यवस्थापन गरेर अन्तरिम संविधान बनाउनु पर्छ कि सुधारको लागि छनक देखाउनु सबैले, नत्र लखेटेर त्यो छनक ल्याउनेलाई ल्याऊँ, त्यहाँ यिनलाई लखेटौँ र चाहिँ त्यो गर्ने जसले छनक ल्याउँछ नि हो त्यसलाई ल्याऊँ। र च्यालेन्जिङ हिसाब मैले भनिरहेको छु, यति दिनभित्रमा उसले चाहिँ स्टेप चाली एक सिँढी चढे पहिले देखिहाल्छ। छ्वाङ छ्वाङ ती यत्र फाइलहरू छन्, प्वाट्ट खोल्यो, यिनी त जाकी जान्छन् क्या यिनीहरू त। ल हामीले देखिरहेछौँ त, लुकाउने अझ लुट्ने घर देश लुट्ने चुस्ने यत्र जग्गाहरूको जुन कुराहरू छ, देशका चाहिँ सार्वजनिक जग्गाहरू बेइमानी गरेका कुराहरू छ, सुन तस्करका कुराहरू छन्, मानव बेचबिखनका कुराहरू छन्, नेपालीलाई भुटानी बनाएर बेचेका कुराहरू छन्। यिनी चाहिँ त आधाउधी कारवाहीमा गएका छन्, बाँकीको चाहिँ कारवाही हुने क्रममा भएको बेलामा त्यसपछि चाहिँ नि अवैध तरिकाले मिलेर चाहिँ नि कारवाही गर्नेहरूलाई फालेर, रवि लामिछानेलाई फालेर त्यसपछि त्यहाँबाट प्राकृतिक तरिकाले बनेर लुकाएको त हो नि। खोलौँ त तिनी खुल्दैनन्, तिनी एक दिन नखुलेर छाड्छन्। बरु जति चाँडो खोलेर सत्य तथ्य यथार्थ कोही चाहिँ आरोप के अरे भनौँ न आरोप मात्र रहेछ भने पनि सिद्ध होस्, मुक्ति पाउन्। रहेछन् त्यसमा चाहिँ मुछेका भने तिनले चाहिँ मात्रा अनुसारको चाहिँ भुक्तिनु नि पर्ने हुन्छ। बरु त्यो छिटो छिटो गरे होला। नयाँ पिँढीले अब चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ लुकाएर जाने र यसलाई चाहिँ छोप्नेमा जाने अब मन्जुर गर्दैन। अगुवा दुई चारजना युवा अब भनौँ न जेन्जी भने कति हो, 12 जना जेन्जीलाई भित्र पढाएर आफ्नो अनुकूल बोल्ने जस्ता लगेर चाहिँ नि त्यहाँबाट गराएछन् र त अब यिनले मानिन्छन्। अब त चुनावमा प्रधानमन्त्रीको भइसकेको छ, बाहिर गेटमा आन्दोलन गरिरहेछन्, हाम्रो चाहिँ प्रतिनिधित्व पनि भएन, हामी मान्दैनौँ, हाम्रा मागहरू चाहिँ नभएर हामीले चाहिँ चुनावमा जाने कुरो मान्दै मान्दैनौँ। आन्दोलन बाहिर गरिरहेछ, भित्र चाहिँ त्यो चुनेको मान्छे आफ्नो अनुकूलता मतियार बनाए जस्ता केहीले बोलेलाई आधार बनाएर बाहिर सम्प्रेषण गरिरहनु भएको छ प्रधानमन्त्रीले। कति बुझ्न नसके, कति बुझ्दैन दुनियाँले, जनताले। अब कस्तो हिस्ट्री तयार गर्दै हुनुहुन्छ। नतिजामा, सत्यतामा, यथार्थतामा नगएर छुट्टी छैन, जानै पर्ने हुन्छ। त्यो पनि के हुन्छ भन्दाखेरिमा कतिपय कन्सिडरेबल कुराहरू हुन सक्छन्, यति त क्षम्य हो कसैलाई पनि, विगत सञ्चालकलाई पनि। तर महामारी चाहिँ अपराधहरू चाहिँ देशका गुमेका चाहिँ होइन, देशलाई चाहिँ ढाडे सेक्ने गरी गराएका क्षति क्षम्य हुन्छन्? ती सिद्ध हुनु पर्यो कि होइनन्, यो हो भनेर। त्यता पहल त छँदै छैन। यो सरकार त मतियार बनेर उनलाई चोखाउन आएको सरकार रहेछ भन्ने त सिद्ध भइसकेको छ। त्यसो भएर अब सबै जागौँ, सबै जागौँ भनिरहेछन्, सबै जुटौँ, सबै जागौँ। अब यिनीहरूले चाहिँ नि सुधार्ने चेष्टा गरेन भने यिनलाई बढारेर हामीले चाहिँ नि अब अर्को विकल्प खोजौँ भनेर भनिरहेछन्। त्यसमा पूर्ण मेरो पनि समर्थन छ, होइन, जानै पर्छ, नत्र यो शुद्धिकरणै हुन्न, शुद्धिकरणै हुन्न। उही यथावत उही चाहिँ भड्खालो हाल्ने चेष्टा छ। अब यति भन्दै मेरा विचारहरू अहिले यहीँ बिसाउँछु, फेरि अर्को चरणमा भेटौँला। नमस्ते।